त्यतिखेर भिजलान्ती छिरेको छ भनेर त्यतिखेर मेरो सिक्री लुटियो हजुर।
हजुर हजुर
लाउने कुरै भएन, अब सिद्धिहाल्यो।
हजुर।
अब मैले लाउने कुरा भएन। अनि अरू साथीहरूको चाहिँ नि घाँटीमा सिक्री भइरहेछ। अहिले राष्ट्रवादी सबैजना हुनुहुन्छ, घुसपेटहरू भएको छैन।
15 गते पनि राष्ट्रवादी राजावादीहरू नै त हुनुहुन्थ्यो नि।
कुन त्यतिखेर चाहिँ भिजलान्तीहरू पनि छिरेको थियो त्यतिखेर हजुरले।
ए हजुर हजुर
अब भिजलान्तीहरू अब त्यहाँ चाहिँ नि के अरे हजुरको चाहिँ रौसीहरू चोरेको थियो नि त हजुर त्यहाँ।
हजुर
त्यस्तै गरेर भिजलान्तीहरू चाहिँ छिरेको थियो त्यतिखेर।
हजुर।
अब हामी चाहिँ थाहा भएन।
त्यसपछि त तपाईँ धेरै चर्चित हुनुभयो। कस्तो चलिरहेछ अहिले जीवनयापन, कस्तो हुँदैछ? टिकटकमा नि निकै सक्रिय हुनुहुन्छ अहिले पछिल्लो समय।
हो हजुरको हो नि। अब टिकटकमा हजुरहरूले चाहिँ टिकटकमा चाहिँ नि साथ सपोर्ट गरिदिनु भयो। मिडिया दाजुभाइहरूले मलाई साथ सपोर्ट गरिदिनु भयो। त्यतिखेर मिडिया दाजुभाइहरू नआउनु भएको भए मेरो सिक्री हराएको हराइ हुन्थ्यो। मैले टाउकोमा हात राखेर यसो गरेर बस्नु पर्थ्यो घरमा। म यो आन्दोलनमा पनि आउँथिनँ होला, त्यो पत्रकार भाइले मलाई चाहिँ भाइरल नगरिदिनु भएको भए चिन्ता चिन्ता मात्रै पर्थ्यो।
हजुर। तपाईँले त त्यसपछि टिकटकबाट पैसा कमाएर सिक्री किने, बाइक पनि किन्यो भन्ने हल्ला आयो नि यहाँ।
हल्ला त आएको थियो हजुर, तर मैले बाइक किन्न त किनेको हो, मैले पहिल्यै किनेको थिएँ बाइक।
हजुर हजुर।
अनि टिकटकबाट त लाइभमा बस्दाखेरि पैसा गर्छन्। अहिलेको राजा अहिलेको नेताहरू गयो भने नमस्कार हजुर भनेर फर्केर आउँछन् हजुर, त्यही त हो नि।
त्यो निकै चर्चित छ कि तपाईँको यो भनाइ?
हजुर हजुर भाइ,
तपाईँले त्यति बेला सोध्नु भएको कि यो भन्छु भनेर आउनु भएको थियो?
नै म भन्छु भनेर आएको थिइनँ। त्यो जोसमा चाहिँ नि हजुरहरूले सोध्न आउनुभयो यस्तै पत्रकार भाइले।
हजुर
त्यो पत्रकार भाइले अहिले आज मैले देखिनँ, मैले चारैतिर हेरेको थिएँ त्यो पत्रकार भाइलाई।
हजुर
म त्यो पत्रकार भाइसँग गफ गर्न मन लागेको थियो।
हजुर
त्यो पत्रकार भाइ पनि कता जानुभयो कता जानुभयो, उहाँलाई पनि यहाँबाट चाहिँ हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद छ।
हजुर हजुर
हजुर नभएको भए मेरो बिजोग हुन्थ्यो।
हजुर।
हजुरले खिचिदिनु भयो, धेरै राम्रो गर्नुभयो।
ठिक छ ठिक छ। अब जसरी अब आज तपाईँहरूले 10-11 बजे कार्यक्रम गर्नुहुन्थ्यो होला होइन, तर यो नेकपा एमालेको कार्यक्रमले गर्दा एक कदम पछाडि हच्कायो तपाईँहरूलाई, अलिकति पछाडि सार्यो नि त होइन?
हजुर हजुर। होइन सारेको होइन। अब चाहिँ नि किन हिंसा आतङ्कमा मचिनु, हिंसा आतङ्कमा किन जानु भनेर चाहिँ नि हामी चाहिँ नि एक कदम शान्तिपूर्णले एक कदम पछाडि हटेकै हो।
हजुर। अब आगामी दिन पनि यस्तै गरी आन्दोलन नगर्नुहोस् भन्यो भने त तपाईँहरू आन्दोलनै नगर्ने हुनुभयो नि त। सबला मानिरहनु भएको छ असल विद्यार्थी जस्तो मानेर।
होइन होइन होइन, मान्न नि पर्छ। हामी चाहिँ नि एक आपसमा नेता जनता राजा एक ठाउँमा आएर चाहिँ वार्ता गरेर चाहिँ नि मिल्यो भने किन मान्छेहरूको ज्यान जानु। अस्ति पनि पत्रकार भाइ मर्नुभयो, साह्रै दुःख लागेको छ। उहाँ पत्रकार भाइको पनि क्षतिपूर्ति चाहिँ नि सरकारकै सहयोग सरकारबाट हुनुपर्छ। पत्रकार भाइलाई पनि क्षतिपूर्ति तिर्नुपर्छ। अनि गोली लगाएको बहिनीहरूलाई पनि क्षतिपूर्ति यही सरकारले तिर्नुपर्छ। यही सरकारले चाहिँ नि गोली नहानेको गोली बम हेर्नु त कति टियर ग्यासहरू झरेको थियो नि त हजुरको, त्यही भएर यो सरकारले तिर्नुपर्छ त्यो।
हजुर हजुर। ठिक छ। अब आन्दोलन अहिलेसम्मको स्थिति हेर्दा चाहिँ
बिस्तारै चाहिँ नि एउटा झिल्काले आगो बल्छ नि, झिल्काले सानो झिल्काले आगो बलेको छ, पछि ठुलो रूप लिन सक्छ।
हजुर हजुर
तर ठुलो रूप लिनुभन्दा पहिले नै नेताहरूले बुझेर राजाहरूसँग सल्लाह गरेर यो देशलाई बनाउनु पर्ने अवस्थातिर लाग्नुपर्छ। अब राष्ट्रपति भनेको पनि जनताको छोरो जनता रे। अब चाहिँ नि जनताको छोरो भन्दैमा चाहिँ नि राष्ट्रपति सबैको जनताको छोरो राष्ट्रपति त हो नि।
हजुर। त्यही त, जनताको छोरो राष्ट्रपति प्रमुख हुने कुरा तपाईँहरूलाई अलिक मन परेन भन्ने कुरा।
मन परेन, यो चाहिँ जनताको छोरो भएन,
राजाकै छोरो हुनु पर्यो।
राजाकै छोरा हुनु पर्यो। उहाँ राजाको छोरो चाहिँ नि पहिलादेखि चाहिँ पृथ्वीनारायण शाहको पालादेखि नै चाहिँ नि एकीकरण गरेर चाहिँ नि उहाँको चाहिँ पुर्खाले चाहिँ चलाउनु पर्छ।
तर राजाको छोरालाई त फिल्म खेल्न ठिक हुन्छ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ। राजा बनाउने कुरा त त्यो पर जाओ।
उहाँले भनिदिइहाल्नुभयो। अब चाहिँ नि अब कसरी भन्नुभयो के भन्नुभयो, हामी त राजा मान्छौँ उहाँलाई, हामी राजा नै मान्छौँ हजुर।
हजुर
उहाँले किन भन्नुभयो के भन्नुभयो हामीलाई थाहा भएन, हामी त राजा नै मान्छौँ।
हजुर हजुर। कति दिन चल्छ त अब अनिश्चितकालीन भन्नुभएको छ। अब सरकार अब तपाईँहरूलाई त सके अझै अराजक भए राजालाई नै थुन्ने भनिरहेको छ। अब यसरी त तपाईँहरूको माग अब एउटा तपाईँ
होइन, राजासँग सम्झौता गर्नुपर्छ, कुनै हालतमा पनि गर्नुपर्छ। जनता चाहिँ नेपाली दाजुभाइ मरेको हेर्न चाहन्छन् भने नेताहरूले हेरिरहनु, न त भए चाहिँ नि मिलेर आउनुहोस् भन्न चाहन्छु।
हजुर तयार हुन्छन् जस्तो लाग्छ। अब
मलाई तयारी हुन्छ नि, र यी नेताहरू नै आफू आफू तयारी भएर चाहिँ मिल्छ जस्तो लाग्छ मेरो मनले।
मनले त्यस्तो भनिरहेछ।
हजुर,
तर जुन सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन् राज संस्था विरुद्ध, राजावादीहरू विरुद्ध, बढी भयो भने राजालाई थुन्छौँ हामी पनि भन्नुभएको छ। तपाईँहरूका नेतालाई पक्राउ गर्नुहुन्छ आन्दोलन भएपछि, कसरी मान्नुहुन्छ जस्तो लाग्छ?
अब थुन्नुहुन्छ भने थुनेर देखाउनुहोस् न त, भइहाल्यो नि त।
थुन्नु भएन नि, दुर्गा प्रसाई भित्र हुनुहुन्छ। अस्ति रविन्द्र मिश्रा भर्खर छुट्नु भएको छ।
छुट्नु भएको छ। अब यसो थुन्दै निस्किँदै गरेर यत्रो मासलाई कति कति थुनेर 7 दिन लाग्छ र बाबु?
हजुर हजुर
थुनेर 7 दिन लाग्दैन नि।
हजुर
अब एक आपसमा चाहिँ नि यो चाहिँ नि पृथ्वी गोलो छ, यो पृथ्वी गोलोमा चाहिँ नि घुम्दै फिर्दै पृथ्वी एक ठाउँमा ट्याक्क आउँछ अनि सबैजना मिल्छ, बिस्तारै बिस्तारै हुन्छ। नेताहरूले पनि मिल्नुपर्छ, नेताहरू पनि घमण्डी गर्नुहुन्न। एक दिन मरेर जानु पनि जिन्दगी हो, हामी सधैँ बाँचिरहँदैनौँ, हामी एकचोटि मर्नै पर्छ। खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। प्रधानमन्त्री नै घाटमै जानुहुन्छ, म पनि घाटमै जान्छु, सबै जनताहरू घाटमै जाने त हो नि। त्यो एक आपसमा हामी राजा चाहिँ हाम्रो चाहिँ दाजुभाइ होइन र?
हजुर।
राजा पनि हाम्रो दाजुभाइ हो नि, हाम्रो राजा पनि दाजुभाइ हो।
त्यही त दाजुभाइ भएर त बस्न दिनुभएको छ निर्मल निवासमा, राज संस्था हटेपछि।
त्यति राजै चाहियो नि, निर्मल निवास दिएर हुन्छ त?
हजुर
राजा राज दरबारै दिनु पर्यो नि, अनि दिनु परेन।
हजुर
विदेशी राजा आयो भने चाहिँ नि ओहो ताँती लाएर चाहिँ नि राजालाई विदेशी को को हामीलाई चाहिँ नि चाहिने नचाहिने राजालाई चाहिँ नि चाहिँदै नचाहिने राजालाई चाहिँ नि हजुरले चाहिँ नि चाहिँदै नचाहिने राजालाई चाहिँ नि हजुरहरूले चाहिँ नि नमस्कार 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 भनेर अरू देशको राजालाई लिएर आउनुहुन्छ। आफ्नै राजा आफ्नै देशको राजालाई दाजुभाइहरूलाई चाहिँ नि हेला गर्नुहुन्छ, यो चाहिँ नि राम्रो भएन भन्न चाहन्छु।
तर तपाईँलाई राजा किन चाहियो? तपाईँ त राजतन्त्र हुँदा पनि तपाईँले राजतन्त्र त प्रत्यक्ष रूपमा भोग्नुभयो, जनताले दुःख पाए, राजाले को गरे, टेलिफोन बन्द गरे, यताउता सुन्नु भएको छैन यी कुराहरू?
सुनिरहेको छु बाबु, अब उहाँहरूले अब के विचारले गर्नुभयो मलाई त थाहै छैन। हेर्नुहोस्, यसो गर्नु चाहिँ नहुने।
राजाले नराम्रो गर्नुभयो भन्ने कुरा थाहा छैन तपाईँलाई?
हजुर,
राजाले जनताहरूलाई बोल्न नदिने, टेलिफोनको तार काट्ने भन्ने कुरा थाहा छैन?
ए पहिला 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 त्यस्तो त थिएन नि, त्यस्तो त कहाँ हुनु नि।
हजुर,
अब चाहिँ नि बोल्न त पाइहाल्थ्यो, बोल्न नपाएको भए यो किन बनाएको त यो?
यसरी बोल्न पनि पाइन्थेन अरे कि?
यता उता भाइ हो, छोडो त यो। देखाउ देखाउ। ओ यो देखाइदिनु त, यो राजाकै पाला बनाएको होइन त?
त्यही त राजाहरू मात्रै बोल्थ्यो अरे कि जनताहरू, तपाईँ हामी जस्तो जनता बोल्न पाउनु
होइन होइन, बोल्न पाउँथे, जनता पनि बोल्न पाउँथे बाबु, बोल्न पाउँथे।
त्यही त यसरी बोलिहाले बेलुका चाहिँ घर होइन थुनामा जान पर्थ्यो भन्ने कुरा छ।
होइन, अहिले पनि थुनिरहेको छ। अस्ति बोलेर चाहिँ उसलाई थुन्यो नि त दुर्गा प्रसाई दाइलाई, त्यो बोलेर थुन्या त हो नि,
बोलेर हो र
यो पाराले राजतन्त्र आउला त,
हो नि।
प्रहरीलाई हान्न।
यो पाराले राजतन्त्र आउला त।
यो पाराले आइहाल्छ, राजा आइहाल्छ।
आज के भनिरहेका छन् भने यो आन्दोलन त तुइयो, यति नै हो, भोलिदेखि हुँदैन भनिरहेका छन्।
ए बाबा, बिस्तारै बिस्तारै हुन्छ, यो झिल्को हो, झिल्को हो, ठुलो आगो रूप लिइहाल्छ नि भाइ।
राजा आयो भने के के परिवर्तन हुन्छ जनता?
परिवर्तन धेरै हुन्छ, हेर्नुहोस्। ल।